नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई हदैसम्मको धोका दिएर चौथो पटक प्रधानमन्त्रीको कुर्सीमा बस्दै गर्दा केपी शर्मा ओलीले सुनौलो सपना देखाएका थिए। दुई ठूला राजनीतिक दल नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर बनेको बलियो सरकारले राजनीतिक स्थायित्व दिने ओलीको दाबी थियो। ओलीका झुटका श्रृङ्खलामध्ये यो पनि एउटा झुट नै भए पनि निराशै निराशमा बाँचेका नेपाली जनताले उनको कुरा पत्याएका थिए। तर सरकार गठनको 2 महिना नपुग्दै ओलीबाट नेपाली जनता आजित भएको आभास हुन्छ। हुन पनि काम कुरो एकातिर कुम्लो बोकी थिमीतिर भने जस्तै भएको छ ओलीको कार्यशैली। बिग्रिएको आर्थिक अवस्थालाई सुधार्दै जनतामा आशा छर्नु पर्नेमा ओली आफै सामाजिक सञ्जालको जुवारीमा रमाइरहेका छन्। सरकारले कामको गति लिनु त कता हो कता, ओली आफै हडबडाइरहेका छन्। त्यसो त ओली सरकार गठनमै अनेकौं शङ्काहरू उत्पन्न भएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी इस्टेट प्रकरण, सहकारी ठगी प्रकरण लगायतमा मुछिएका नेताहरूलाई जोगाउन यो सरकार बनाइएको आरोप लागेको थियो। के अहिले त्यही भइरहेको छ त, या कुन बाटोमा हिँड्दैछ ओली सरकार? ओलीको यो कार्यशैलीले देशलाई कहाँ पुर्याउला? यी र यस्तै प्रश्नहरूमाथि रहेर अधिवक्ता डाक्टर महेन्द्रजङ शाहसँग गरिएको बिएल संवाद प्रस्तुत छ। सर नमस्ते।
हस्, धन्यवाद, नमस्कार।
अहिले कुराकानी गरिरहँदा हजुर र मैले राजनीतिक दलहरू आरोप प्रत्यारोपका क्रमहरू चलिरहेका छन्। अझ पछिल्लो समयमा हेर्ने हो भने त ठुला दलले साना दललाई डोमिनेट गर्ने यो समय भइरहेको छ जस्तो त्यस्ता परिदृश्यहरू देखिन्छन्। तथापि आम मानिसमा भएको निराशा चिर्ने, देशलाई विकासको गतिमा लैजाने भनेर दुई ठुला दलहरू मिलेर बनेको यो सरकार छ। यो सरकारले झन्डै 2 महिना लगभग पुरा गर्न लागिरहँदाखेरि कसरी हेरिरहनु भएको छ यो सरकारको गतिविधिलाई?
होइन, यसलाई चाहिँ यो अहिलेकै ठ्याक्कै अहिलेकै विषयवस्तु हेर्नुभन्दा यसको फाउन्डेसन के हो भन्ने कुरा चाहिँ हेर्न आवश्यक हुन्छ होइन।
हजुर।
यसको फाउन्डेसन के हो भने संक्षेपमै भन्यो भने चाहिँ अहिले जो जति राजनीतिक दलको रूपमा आफूलाई स्थापित गरेको दाबी गर्छन् नि, यी स्थापित गरेका राजनीतिक दलहरू चाहिँ को चाहिँ यो फाउन्डेसन चाहिँ के हो भन्नुहुन्छ भने यिनीहरू चाहिँ साम्राज्यवादी, विस्तारवादी र पुँजीवादीहरूका दलालहरू हुन्। यिनीहरू राजनीतिक दलहरू होइनन्। अघि ठ्याक्कै तपाईँले भनेको यहाँ अहिले सरकार सञ्चालनमा जुन कन्फ्युजन छ भनेर जुन भन्नुभयो नि, यो कहाँनिर कन्फ्युजन हुन्छ भन्नुहुन्छ भने अज्ञानता, असक्षमता, निर्बलता, दुर्लभता, यो विषय भएन भने चाहिँ कन्फ्युजन क्रिएट हुन्छ। यो दलालहरू र भरियाहरूको भूमिका के हुँदो रहेछ भन्दाखेरि जब निर्देशक जुन हुन्छ नि, जुन जुन विषयमा निर्देशकले निर्देशन दियो त्यो निर्देशन कार्यान्वयन गर्दाखेरि चाहिँ केही गरेको हो कि भन्ने, तर त्यसको नेसनल, त्यसको राष्ट्रिय हित चाहिँ मुलुकको भन्दा बाहिरको हुन्छ है। फेरि त्यो गर्दा काम गरेको देखिने, तर हित चाहिँ मुलुकको भन्दा उनीहरूको चाहिँ इन्ट्रेस्ट चाहिँ पुरा हुने।
बाह्य ए
अनि त्यो निर्देशनभन्दा बाहेक जुन दैनिक, जुन यहाँले सोध्नु भएको जुन प्रश्न छ, दैनिक प्रशासनसँग जुन सम्बन्धित विषय छ नि, त्यसका लागि चाहिँ नि त्यसको अयोग्यताले त्यसलाई चाहिँ स्पष्टता साथ अगाडि बढ्न, आफू बढ्न र बढाउन चाहिँ निर्देशन दिन नसक्ने अवस्था भएको कारणले गर्दाखेरि के हुन्छ, के भएको छ भन्नुहुन्छ भने यो कन्फ्युजन चाहिँ क्रिएट भएको छ होइन। यिनीहरू के कस्तो, त्यो त्यसको पोजिसन कस्तो भयो भनेपछि मैले अघि जो तिनवटा शब्दहरू भने नि, तिनवटा शब्दहरू अन्तर्गत बनेको चाहिँ यो सरकार भएको कारणले यसको सबै मामिलामा यसमा कन्फ्युजन छ। जस्तो म फर इक्जाम्पल एक दुईवटा उदाहरण दिन्छु। एमसिसीको विषयमा निर्देशकले चाहिँ पारित गर्ने भन्ने निर्देशन दियो, यिनीहरूले थप्पडी बजाए, त्योभन्दा बाहेक अरू भूमिका भएन।
भने
त्यहाँ एउटा बडो विद्वान मान्छे त के भन्दै थियो भने संसदले कानुनको व्याख्या गर्छ पनि भनेर त्यहाँ बोल्दै थियो। त्यो बडो विचारणीय छ क्या। त्यो के भने त्यसले त्यो संसदले कानुनको व्याख्या गर्छ कि गर्दैन भन्ने कुरा त्यो चाहिँ नि भरिया र दलालले बुझेन। निर्देशकले जे निर्देशन दियो त्यही किसिमले फिल्म खेल्यो त्यसले।
त्यही थपडी पऱ्यो।
त्यो एउटा होइन। अर्को विषय, प्रधानमन्त्रीको पद अहिले केपी ओलीजीले के रहेछ भने उहाँ त तेर्सो चौथो पटक प्रधानमन्त्री हुनुभएको, उहाँले के पुष्टि गरिदिनु भएको छ भने म प्रधानमन्त्री हुनका निमित्त योग्य छैन भन्ने कुरा चाहिँ उहाँले चाहिँ उहाँका सबै क्रियाकलापले त्यसलाई चाहिँ पुष्टि गरिरहनु भएको छ। जस्तो उदाहरणको लागि सुन्दारामको चाहिँ नि पैसा उठाउने विषय, त्यो पार्किङको पैसा उठाउने विषय त्यो प्रधानमन्त्रीको विषय होइन क्या। जस्तो एउटा मेयरले एउटा फेसबुकमा स्ट्याटस लेख्यो भने त्यसको खण्डन प्रधानमन्त्रीले गर्न आवश्यक छैन क्या, छैन। उहाँले यी घटना, यस्ता घटना धेरै छन्, यस्ता घटनाले उहाँलाई के पुष्टि गर्नुभयो उहाँले भने म त्यो पदको राज्यमा त एउटा पदस्थापन त बन्यो, किन राज्य प्रणालीमा प्रधानमन्त्री पद बन्ने पनि हुन्छ, तर त्यो प्रधानमन्त्री पदमा चाहिँ म बस्नको लागि योग्य र उपयुक्त पात्र होइन भन्ने कुरा चाहिँ उहाँका त्यो जुन क्रियाकलाप छ नि त्यो क्रियाकलापले पुष्टि भइराखेको अवस्था छ कि।
बन्यो।
त्यस कारणले यो राजनीतिक जुन अहिलेको जुन राजनीतिक वातावरण अथवा जुन राजनीतिक माहौल छ यो के हो भन्नुहुन्छ भने बौद्धिक दरिद्रहरू, बौद्धिक शून्यवादीहरू, अज्ञानीहरू, मूर्खहरूले चाहिँ राज्यको त्यो निर्मित पदस्थापनमा बसेका कारणले चाहिँ यो के हो के हो क्या, सबै विषयमा तपाईँले अघि भन्नुभयो जस्तो सबै विषयमा कन्फ्युजन छ क्या।
हो,
प्रधानमन्त्री भनेको के हो, मन्त्री भनेको के हो। जस्तो योभन्दा अगाडिको सरकारको मन्त्रीको एउटा उदाहरण हेर्नु, म गृहमन्त्री छु, मैले पार्टिकुलर कुनै व्यक्तिको नाम तोकेको होइन है मैले, किनभने गृहमन्त्री पद भनेको सार्वजनिक पदको पद विषय हो।
पदको विषयमा।
गृहमन्त्री चाहिँ के भन्छ भन्नुहुन्छ भने म फलानाको फाइल खोल्छु है भन्छ। त्यो फलानाको फाइल खोलेपछि मेरो सरकार गयो भनेर अहिले सार्वजनिक रूपमा त्यो किसिमले भन्ने अवस्था छ, भनिराखेको अवस्था छ। त्यो भन्नुको अर्थ चाहिँ के हो भने म त्यो पदका लागि म पनि योग्य छैन है, प्रधानमन्त्री त होइन, म पनि योग्य छैन। जस्तो अर्को विषय हेर्नु न तपाईँ, बडो दुनियाँमा वास्तवमा अहिले मैले यो कतै भने भने पनि महान साहित्यकार होमसहरू अनि के अरे हाम्रो नाट्यकार कालिदासहरू अनि बालकृष्ण समहरू अहिले जीवित भए नेपालको राजनीतिक चाहिँ एउटा त्यस्तो किसिमको नाट्यशालाका रूपमा स्थापित हुन्थ्यो। अर्को विषय कस्तो छ भन्नुहुन्छ भने त्यो संसदमा बोलेको देखिन्छ, प्रधानमन्त्री बोल्छ, कसरी बोल्छ भने सिंह गर्जेको जस्तो संसदमा गर्जिन्छ। त्यो संसदमा त्यो गर्जिने ठाउँ होइन क्या, संसद त्यो ठाउँ होइन,
त्यो पनि आफूभन्दा कमजोर प्रतिपक्षलाई चाहिँ डोमिनेट गरेर।
प्रतिपक्षलाई हो। त्यो किसिमको अवस्था विद्यमान भावनाले यो राजनीतिक जुन अहिलेको अवस्था छ यो चाहिँ के अरे दिशाविहीन, कर्तव्य विमूढ अनि सबै ठाउँमा चाहिँ के अरे चाहिँ त्यो कन्फ्युजन त्यो किसिमले चाहिँ चलिराखेको छ भन्ने हुन्छ नि, चलिराखेको छ, धानिराखेको छ, अनि एउटा पदमा बस्ने मान्छे बसिराखेको छ भन्ने अवस्थाबाट चाहिँ गुर्जेको चाहिँ छ।
जस्तो एउटा बिहानीले समग्र दिनको सङ्केत गर्छ भने जस्तै यो 2 महिनाको यो बिहानीले के सङ्केत गर्छ त्यसो भए?
यो त समाप्ति नै सङ्केत गर्छ।
कसको समाप्ति?
यो समाप्ति नै मुलुकको समाप्ति, नेपाली जनताको समाप्ति गर्छ। जस्तो यसमा बजेटहरू अत्यन्त चाहिँ दिगदारपूर्ण छ। पुँजीगत बजेट पुँजीगत खर्च कति हुन्छ, साधारण खर्च कति हुन्छ हेर्नुहोस्। त्यसपछि अर्कोतिर चाहिँ बजेटको अवस्था त्यस्तो छ, हाम्रो अर्थव्यवस्था, सामाजिक संरचना कस्तो छ, सामाजिक संरचना कस्तो छ भन्नुहुन्छ भने यहाँ को आदिवासी, को मूलवासी, को जनजाति, को दलित भन्ने त्यो विषयमा चाहिँ अहिले त्यो समाजलाई चाहिँ त्यो किसिमको द्वन्द्व एउटा एक आपसमा चाहिँ द्वन्द्वको अवस्थामा सिर्जना भएको छ। जस्तो मूलवासी र आदिवासीको प्रश्न र जनजातिको प्रश्नको परिणाम के हुन्छ भन्ने कुरालाई चाहिँ हामीले रुवान्डाको इतिहास हेर्नुपर्छ। सामाजिक सम्बन्ध त्यो किसिमको छ। अनि शैक्षिक अवस्था, यो अहिले वर्तमान शैक्षिक अवस्थाको जुन आधार, जुन फाउन्डेसन छ नि, त्यो फाउन्डेसनले के क्रिएट गरिदियो भन्नुहुन्छ भने नेपालको मौलिक चरित्रको बिम्बै गर्दैन यसले। अहिले भगवान को भन्यो भने जेसस क्राइस्ट हो भन्ने अवस्थाको चाहिँ सिर्जना गरी यो शिक्षाले।
भन्ने।
र आम त्यो बालबालिकाहरू अहिले के गर्छन् भने नेपालीभन्दा अङ्ग्रेजी बोल्न बढी रुचाउँछ। शैक्षिक अवस्था त्यही छ। अर्को न्यायिक अवस्था छ।
हजुर।
न्यायिक अवस्था यति दुर्दशायुक्त छ, यति दुर्दशा, एउटा चाहिँ त्यो पदोस्थापनमा, न्यायकर्ताको पदस्थापनमा बसेको अथवा चाहिँ त्यो न्यायलाई सन्तुलनमा ल्याउन व्यवसाय गरिराखेको, अनि त्यो दुईटा विषयलाई प्रसारण गर्न कर्मचारीका रूपमा बसेका जुन कर्मचारीहरू छन् नि, तिनले न्याय होइन अन्यायको साम्राज्य फैलाइरहेको अवस्था छ।
यो अहिले कि पहिलेदेखि?
अब यो चाहिँ विशेष गरिकन 2046 सालभन्दा पछाडिको कन्टेस्टमा यो कुरा गर्दैछु म। हेर्नुहोस् त्यो अवस्था। अब राजनीतिको विषयमा मैले अघि तपाईँलाई निवेदन गरिसकेँ, राजनीतिक विषय, प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको पद के हो भन्ने थाहा छैन गृहमन्त्री।
तपाईँले
त्यस कारण मैले के भन्न खोजेको हुँ भन्नुहुन्छ भने जुन यो शून्यवादी चक्करमा हामी रुमरिरहेका छौँ नि, यो बौद्धिक दरिद्रहरूले जुन पदोस्थापनमा बसिराखेका छन् नि, बडो दुःखदायी प्रश्न हो। दुःखदायी विषय कस्तो हुन्छ भने राष्ट्रिय सेनामा अहिले भर्खर अवकाश प्राप्त गरेको प्रभुराम शर्मा, जसका विषयमा कुनै पनि प्रश्न नउठेको कुनै पनि ठाउँ छैन। नेपालको संसदले जतिवटा कानुन बनायो त्यति सबै कानुनले चाहिँ अपराध घोषित गरेका क्रिया त्यसले उसले गरेको छ।
ती सबै
अब भन्नुहोस् यसको भविष्य के हुन्छ?
हजुरले भने जस्तो यो समाप्तिको सङ्केत हो भन्नुभयो, समाप्ति कहिले हुन्छ?
हो होइन, यो अब कस्तो हुन्छ भन्नुहुन्छ भने ठ्याक्कै ज्योतिषीसँग यसै गरिकन यही मितिमा भन्ने त्यो त म भन्दिनँ।
होइन।
केही बौद्धिक अपाङ्गहरूले के अरे राष्ट्र संस्था कहिले स्थापना हुन्छ ठ्याक्कै यति गते हुन्छ भने जस्तो म चाहिँ त्यो किसिमको अपाङ्गता र त्यो दरिद्रता र त्यो शून्यता चाहिँ नि म व्यक्त चाहिँ गर्दिनँ। तर हुन्छ के भन्नुहुन्छ भने हामीले विशेष गरिकन 2046 सालबाट आजका मितिसम्म हेरौँ, त्यो उकालो लागेको दिन कुनै दिन पनि छैन क्या। राज्यको कुनै पनि क्षेत्रमा उकालो लागेको दिन छैन। अब त्यस कारणले यो अब अन्त्यतिर समाप्तितिर उन्मुख त्यो अगाडि जसरी बढिराखेको छ नि, खोला जसरी गहिरोतिर बगिरहन्छ नि, त्यसै गरी बगिराखेको अवस्था छ क्या।
यो जुन दुईवटा दलहरू, संसदका प्रमुख दुईवटा दलहरू मिलेर सरकार बनिरहँदाखेरि दुईवटा विषय थिए। सत्तापक्षले के भन्थ्यो भने स्थायित्वको लागि, स्थिरताको लागि र विकासको लागि भन्थ्यो, र फेरि प्रतिपक्ष भनौँ या विपक्षीहरूले के भन्थ्यो भने भ्रष्टाचारका काण्डहरूलाई चाहिँ लुकाउन, त्यसलाई साम्य पार्न, अपराधीहरूलाई चाहिँ जोगाउन बनेको सरकार भन्थे। यी दुईवटा विषयमा कुराकानी गर्न चाहन्छु। पहिला त स्थिरताको कुरा गर्थे या सत्तापक्षले भनेका कुराहरू या उनीहरूले जनतालाई दिएका आश्वासनहरू ठ्याक्क मिल्दो छ त?
होइन, स्थिरता केलाई भन्ने हो क्या?
राजनीतिक स्थिरता सरकारलाई चाहिँ कन्टिन्यू।
होइन, राजनीतिक स्थिरता भनेको कुनै एउटा अमुक मान्छे, कुनै एउटा अयोग्य मान्छे, कुनै एउटा असक्षम मान्छे, इतिहासले प्रमाणित गरिसकेको मान्छे क्या
मैले भन्न खोजेको सरकार निर्माणमा सत्ता पक्षले जे भनेको थियो त्यो भइरहेछ कि छैन भन।
होइन। त्यो त छैन। अहिले प्रधानमन्त्रीको स्टार्ट, त्यो प्रधानमन्त्रीले चाहिँ साँच्चै भन्ने हो भने प्रधानमन्त्री अहिले आत्तिएको छ, विरक्तिएको छ। प्रधानमन्त्रीमा जो बसेको छ नि त्यो आत्तिएको छ, विरक्तिएको छ, विचलित भएको छ। अनि त्यसको प्रमाण के गर्छ भने प्रधानमन्त्री जस्तो पद हो जो कार्यकारिणी प्रमुख छ, एउटा मेयरसँग चाहिँ के अरे फेसबुकमा चाहिँ के अरे वाद विवाद गर्छ, साइबर वारफेयर गर्छ। त्यो भनेको के हो भने गर्नु।
त्यो पनि अरूलाई आकर्षित गरेर अझ
अनि के पनि दिन्छ भन्नुहुन्छ भने ए अनि त्यसका चाहिँ केही के अरे त्यो भरियाहरू के गर्छन् भन्नुहुन्छ भने ती भरियाहरू ए तेरो त्यो फलानालाई चाहिँ फलो गर्नु है, फलानालाई अनफलो गर्नु है, फलानाले भनेकोमा यो लेख्नु है भनेर प्रचार र निर्देशन गर्छ।
एट्याक गरौँ भने।
त्यस कारणले के हुन्छ भने यिनीहरू, मैले अघि तपाईँले सुरुमा भनिसकेँ, यिनीहरू अयोग्य छन्, त्यस कारणले अस्थिर छन्।
उसो भए प्रतिपक्षीले भनेको कुरा पुष्टि हुँदैछ।
होइन, प्रतिपक्षले पनि होइन। प्रतिपक्षले के हो भन्नुहुन्छ भने प्रतिपक्षले यो सरकार के अरे प्रतिपक्षले पनि भन्नु भएन यो, किन प्रतिपक्षको हैसियत पनि त्यही हैसियतको हो। तर त्यो आम जनतामा जुन उठेको कुरा छ नि त्यसलाई सञ्चार गरिदिएको मात्रै हो क्या, सञ्चार गरिदिएको मात्रै।
हुन त हो कि, तर त्यो सरकार निर्माणको क्रममा प्रतिपक्षले जे भनेको थियो त्यो लाग्छ कि लाग्दैन तपाईँलाई?
तर त्यो जुन होइन, त्यो उनीहरूले जो विषय भनेका थिए नि त्यो विषय चाहिँ जस्तो सहकारी ठगका विषयमा अहिले एउटा प्रक्रियामा प्रवेश गरेको अवस्था छ, जस्तो भुटान शरणार्थीको काण्ड अहिले रोकिएको अवस्था छ, एमनी ओतीका विषय यतिका विषयहरू पनि रोकिएका अवस्था छन्, गिरिबन्दीका विषय पनि रोकिएका अवस्था छन्।
होइन, गिरिबन्धु।
त्यस कारणले कता कता त्यो विषय चाहिँ सत्यको नजिक हो कि अथवा यो जनताको भोइसलाई यसले चाहिँ रिले गर्दाखेरि त्यहाँसम्म पुगेको हो कि भन्ने कुरा चाहिँ हामी चाहिँ देख्न सक्छौँ त्यो चाहिँ। तर त्यो स्थिरताका निमित्त यो सरकार बनेको होइन।
त्यसो
किन अस्थिरताको निमित्त बनेको होइन भने एज अ होल राज्य प्रणाली हरेक इस्यु मुद्दालाई टेक्स्ट, कन्टेक्स्ट र इन्टरटेक्स्टबाट हेऱ्यो भने यो आजसम्म 2046 सालदेखि आजसम्मको जुन विषयवस्तु छ यो सबै विषयवस्तुको एउटा मात्र आधार छ क्या। त्यो आधार भनेको क्रिमिनल गभर्नेन्स हो, आपराधिक सुशासन हो। त्यो आपराधिक सुशासनले स्थिरता ल्याउँदैन, स्थिरता ल्याउँदैन। प्रतिपक्षले बोले जस्तो गरिकन प्रतिपक्षको माग पनि सम्बोधन हुँदैन। त्यस कारणले यो क्रिमिनल गभर्नेन्समा जुन छ नि, क्रिमिनल गभर्नेन्समा अनि एउटा भूमिका क्रिमिनल गभर्नेन्सका एक्टरहरूको एउटा भूमिका चाहिँ हुन्छ, त्यो एक्टरहरूको भूमिका के हुन्छ भने तिनीहरू असाध्यै धेरै कण्ठमुल्लावादी हुन्छ। त्यो मुख चलाउने, त्यो मुख केका निमित्त चलाउने भने आफ्ना निमित्त चलाउने। प्रधानमन्त्रीमा बसेको को व्यक्ति छ त्यो व्यक्तिका निमित्त क्रिमिनल गभर्नेन्सका इलिमेन्टलाई गेन गर्नका निमित्त, त्यो जुन गेन गर्ने जुन फाइदा प्राप्त गर्ने छ नि हो, त्यसका निमित्त कण्ठमुल्लावादीहरूले चाहिँ क्रिमिनल गभर्नेन्समा चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस कारण यो दुइटै विषय के हुन् भन्नुहुन्छ भने यी दुइटै विषयका विषयहरू स्थापित पनि होइनन् र सान्दर्भिक पनि होइनन्। यो विषयमा चर्चा गर्नु छ नि व्यर्थ र बेकार छ।
हामीले त्यसो अब हामी निष्कर्ष चाहिँ हाम्रो के भयो भने, तपाईँको कुरा अनुसार निष्कर्ष चाहिँ के भयो भने सरकार समाप्तिको बाटोतिर जाँदैछ
सरकार होइन, देशै समाप्तिको बाटोतिर जाँदैछ।
देशै, यो सरकार यो यही स्थितिले अगाडि जाँदैन भने यसको निकास चाहिँ के हो त अब?
होइन, यसको निकास चाहिँ के छ भन्नुहुन्छ भने पहिलो कुरा त आम जनतामा एक प्रकृतिको चेतनाको विकास हुनुपर्छ। जस्तो हामी बेलायतको साम्राज्यवादको अधीनमै छौँ, अब हामी बेलायतबाट मुक्त हुनुपर्छ भनेर अमेरिकन नागरिकहरूले बेलायतको चाहिँ उपनिवेशवादका विरुद्धमा जुन आन्दोलन गरे नि, एउटा त्योबाट सिक्न सक्छ। यहीँ हाम्रै छिमेकी देश भारतले यो बेलायती साम्राज्यवादले हामीलाई जुन जुन विषयमा चाहिँ के अरे अन्याय अत्याचार र थिचोमिचो गर्यो नि, अब त्यसका विरुद्धमा हामी जाग्न जरुरी छ भन्ने कुरालाई चाहिँ त्यो जनताको जनचेतनाले चाहिँ त्यसलाई ग्रहण गर्न आवश्यक छ एउटा विषय। त्यसपछि जुन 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 विषयमा हामीलाई चाहिँ अन्याय भएको छ, थिचोमिचो भएको छ, हाम्रो मौलिक परम्परा संस्कृति, हाम्रो संस्कार, हाम्रो शिक्षा विषयमा जुन जुन विषयमा इन्जस्टिस भएको छ भन्ने महसुस गर्नेहरू के हुन जरुरी छ भन्नुहुन्छ भने एकत्रित हुन जरुरी छ, एक ठाउँमा आउनु जरुरी छ र परिचय सम्बन्धितको परिचय लिन आवश्यक छ। जस्तो अहिले वर्तमान अवस्थामा चाहिँ जुन राज्य सञ्चालनमा जुन सहभागी भइराखेका जुन राजनीतिक दलहरू छन् नि, ती राजनीतिक दलको आधार के हो र तिनको विचार के हो, तिनको दर्शन के हो, तिनको दृष्टिकोण के हो, तिनको विचार के हो र तिनको हरकत के छ भन्ने कुरा चाहिँ त्यो विषय बुझ्न जरुरी छ। जब युनाइटेड भइसकेपछि एउटा विचारको निर्माण हुन्छ नि, त्यो विचारलाई वहन गर्नका निमित्त चाहिँ एउटा सशक्त र यो तुलनात्मक रूपमा, मैले यो शब्द प्रयोग गर्ने थिइनँ, तर तुलनात्मक रूपमा एउटा चाहिँ सामान्य चेतना भएको मान्छेहरू बिचमा चाहिँ एकताबद्ध भएर एउटा नयाँ राजनीतिक शक्ति, मैले नयाँ राजनीतिक शक्ति किन भनेको हुँ भन्दाखेरि यो जुन विषयमा हामीले चर्चा गरिराखेका छौँ नि, यो चर्चा गरिराखेको विषय चाहिँ पोलिटिकल इस्यु हो। पोलिटिकल पावर भनेको सुप्रिम पावर हो। त्यो पोलिटिकल सुप्रिम पावर जुन छ नि, त्यो पोलिटिकल सुप्रिम पावरले राज्यका अन्य सबै पावरहरूलाई निर्देशन, नियन्त्रण र निरन्तरता दिन्छ। त्यस कारणले त्यसका निमित्त एउटा नयाँ शक्तिको आवश्यकता छ।
यो नयाँ शक्तिको विषयमा र नयाँ दल या भनौँ नयाँ उसको विषयमा फेरि विस्तारमा कुरा गर्दै गरौँला। त्योभन्दा अगाडि राजनीतिक निकासकै कुरा या विकल्पकै कुरा गर्दै गर्दा हुन त गणतन्त्रको विकल्प गणतन्त्र, लोकतन्त्रको विकल्प लोकतन्त्र हो भन्ने नाराहरू पनि सुनिन्छ होइन। अब राजतन्त्र चाहिँ पुनर्स्थापना हुन सक्दैन भन्ने कुरा छ, तथापि त्यो पनि एउटा विकल्पको रूपमा अहिले छ। यसलाई कसरी हेरिरहनु भएको छ? यो शक्ति, यो फ्याक्टर छ नि जुन
होइन, यसले हो यो जुन विषय छ नि, यो बहुत महत्त्वपूर्ण विषय हो। यो लोकतन्त्रको विकल्पमा लोकतन्त्रै हुन्छ भन्ने कुराहरू भन्ने व्यक्तिहरू को हुन् भन्ने कुरा, गणतन्त्रको विकल्पमा गणतन्त्र हुन्छ भन्ने व्यक्तिहरू को हुन् भन्दाखेरि त्यसले राजनीतिक शास्त्रको सामान्य चेतना नभएका व्यक्तिहरूबाट आउने चाहिँ भाष्य हो यो चाहिँ। र अर्को यसैको विषयमा जस्तो कार्ल मार्क्सको समाजवादका विषयमा चाहिँ फेबियन फासिस्टवादीहरूले चाहिँ निर्वाचनको माध्यमबाट परिवर्तन हुन्छ है भन्ने कुरा अभिव्यक्त गर्ने एउटा यो त्यो दार्शनिक चाहिँ नि आधार स्तम्भका रूपमा, दार्शनिक आधार स्तम्भका रूपमा जुन विषय रहेको थियो त्यसलाई त्यो कठमुल्लाहरूले चाहिँ प्रसारण गरेको चाहिँ विषयवस्तु हो। यो विषय चाहिँ गणतन्त्रको विकल्प गणतन्त्र र लोकतन्त्रको विकल्प लोकतन्त्र हो भन्ने।
विकल्प गणतन्त्र
अर्को गणतन्त्रात्मक शासन प्रणाली। अनि गणतन्त्रात्मक शासन प्रणालीमा पनि कहिलेकाहीँ के हुन्छ भने बहुदलीय लोकतन्त्र, मल्टिपार्टीको चाहिँ जुन लोकतन्त्र छ त्यो लोकतन्त्रको एउटा, अर्को तानाशाही एकदलीय जस्तो कम्युनिस्टहरू छन् नि, तिनीहरू पनि गणतन्त्रवादी हुन् तर त्यो बहुदलीय प्लुरलिजम बहुलवादलाई चाहिँ तिनीहरूले स्वीकार गरेका हुँदैन, त्यो एउटा कन्सेप्ट। तर इन टोटालिटी चाहिँ के हो भन्नुहुन्छ भने राष्ट्रसंस्थात्मक शासन प्रणाली र गणतन्त्रात्मक शासन प्रणाली जुन दुईटा भागमा छन्, यो दुईटा भागमा हाम्रो समाज पनि दुर्विकृत छ, दुर्विकृत छ।
हजुर।
तर अनफर्चुनेटली हेर्नुहोस् है, बडो कहिलेकाहीँ दुःख लाग्छ, लाज लाग्छ त्यो मान्छेहरूको योग्यता, क्षमता, दक्षता, तिनीहरूको त्यो निर्बलता, त्यो बौद्धिक चेतना, त्यो चेतन, त्यो शून्यवादी र बौद्धिक दरिद्रहरूले चाहिँ के गर्छन् भन्नुहुन्छ भने जस्तो राजनीतिक इस्यु, राजनीतिक पोलिटिकल इस्यु पोलिटिकल मिन्सबाट नै सम्बोधन गर्नुपर्छ। जस्तो राष्ट्र संस्था पुनर्स्थापना गर्ने जुन विषय छ नि, यो पोलिटिकल विषय हो, यो राजनीतिक विषय हो। यो राजनीतिक विषयलाई पोलिटिकल मिन्सबाट नै सम्बोधन गर्नुपर्छ भनेर भन्यो भने त्यो पोलिटिकल मिन्स के हो भन्दाखेरि पोलिटिकल पार्टी हो। जस्तो यहाँ अहिले तपाईँहरूले देख्नु भएको छ कोही राजनीतिक नै, राजनीतिक पार्टी नै
पोलिटिकल भनेको जस्तो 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 अहिलेका पूर्व राजा भनौँ होइन, उहाँ फेरि राजनीतिमा आउने भन्न खोजेको,
होइन, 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 राजा कहिले पनि राजनीति गर्दैन। राजाले होइन,
कस्तो पोलिटिकल भन्नुभयो त?
राजा भनेको के हो भन्ने कुरामा पनि यहाँ आम मान्छेहरूमा एउटा कन्फ्युजन छ क्या।
हजुरले भन्न खोजेको कस्तो पोलिटिकल फ्याक्ट हो यो?
म भन्दैछु पोलिटिकल पार्टी भनेको हो मैले, त्यो पोलिटिकल पार्टीले
भनेको अहिलेका पार्टीले त्यही एजेन्डा बोक्नु पर्यो।
होइन, अहिलेका पार्टीले होइन, अहिलेका पार्टीले त बोकेन, अहिलेका पार्टीको त ऊ रहेन होइन। मैले भन्न खोजेको विषय के भने त्यो पोलिटिकल एजेन्डा बोक्ने, त्यो राष्ट्र संस्था पुनर्स्थापनाको अथवा राष्ट्र संस्था अधिराज्य पुनर्स्थापनाको एजेन्डा बोक्ने पोलिटिकल पार्टीको आवश्यकता हुन्छ। जस्तो यहाँको चाहिँ केही बौद्धिक दरिद्रहरू के भन्छन् भन्नुहुन्छ भने अभियान कसले सञ्चालन गर्छ भने अभियान कसरी सञ्चालन गर्छ, मार्टिन लुथर किङको अभियान हेर्नुपर्छ हामीले। हामीले अभियान के हो भन्ने कुरा बुझ्यौँ भने महात्मा गान्धी र मार्टिन लुथर किङको अभियानलाई बुझ्नुपर्छ क्या। अभियानले के विषयलाई, शैक्षिक क्षेत्रमा एउटा विकृति थियो, विसङ्गति थियो, त्यसलाई एड्रेस गर्न अभियान चाहियो।
तर त्यहाँ यहाँ चाहिँ त्यो अभियान गर्न सक्ने मान्छे छैन।
होइन होइन, त्यो त चेतनै छैन त। त्यसको त अहिले केसम्म पनि कतिसम्मको चेतना छ भने मैले सञ्चालन गरेको अभियानबाट राष्ट्र संस्था पुनर्स्थापना हुन्छ भनेर के के व्यक्तिहरू चाहिँ त्यसमा लागिरहेको तिनले त्यो लागिरहने कुरालाई म सम्मानै गर्छु। तर त्यो जुन चेतना छ, त्यो चेतना देख्दाखेरि मलाई बहुत दया लाग्छ क्या, दया लाग्छ।
ए
त्यो तिनीहरूको त्यो योग्यता, क्षमता, दक्षता। कुनै मैले अघि भन्न खोजेको विषय के हो भने कुनै पनि राजनीतिक इस्युलाई सम्बोधन गर्न राजनीतिक मिन्स नै चाहिन्छ क्या, साधनै चाहिन्छ। राष्ट्र संस्था पुनर्स्थापना गर्ने विषय भनेको राजनीतिक शास्त्रको ले स्थापित गरेको एउटा शासन प्रणालीको विरुद्धको अर्को शासन प्रणाली हो। त्यस कारणले यो विषय के हो भन्दाखेरि राजनीतिक प्रश्न हो। यो राजनीतिक प्रश्न सम्बोधन गर्न राजनीतिक साधनै चाहिन्छ। त्यो राजनीतिक साधन भनेको अहिलेको कन्टेक्स्टमा राजनीतिक दल हो भन्ने चाहिँ यसको निष्कर्ष हो।
त्यो राजनीतिक दल कस्तो हुन्छ, कस्तो होला, या के परिकल्पना गर्नुभएको छ तपाईँले, के देख्नु
होइन, यसमा चाहिँ कस्तो छ भने होइन, दल यिनीहरू त त्यो होइन होइन होइन।
छन त अहिले पनि राजनीतिक दलहरू छन् जसले राज संस्थाका एजेन्डाहरू बोक्ने।
अहिले चाहिँ तपाईँले राप्रपालाई पनि राजनीतिक दल अनि रासोपालाई पनि राजनीतिक दलका रूपमा बुझ्नुभयो, काङ्ग्रेसलाई पनि त्यही दलका रूपमा, एमालेलाई पनि, माओवादीलाई होइन।
अर्को कमल थापाले गरेको, त्यसो भए कस्तो हो त भन्न खोजेको?
यिनीहरू भनेको को हो भन्नुहुन्छ भने तपाईँले ठ्याक्कै राप्रपाले जुन राजनीतिक राज संस्थाको पुनर्स्थापनाको जुन प्रश्न उठाएको छ नि, राप्रपा भनेको पहिलो कुरा बुझ्नुहोस्, राप्रपा भनेको साम्राज्यवाद। मैले यसलाई अलिकति सुरुमा प्रश्न गरेँ, राप्रपाको भन्नुको अर्थ काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी भनेको साम्राज्यवादी, विस्तारवादी र पुँजीवादीका दलालहरू हुन्। अर्थात् आयातित लोकतन्त्र, दुर्जन प्रजातन्त्र र आतङ्कवादी गणतन्त्रको प्रतिबिम्ब हुन्। यो आयातित लोकतन्त्र, दुर्जन प्रजातन्त्र र आतङ्कवादी गणतन्त्रका जुन प्रतिबिम्ब छन् नि, हो ती प्रतिबिम्बको बुझिराख्नुहोस् है, त्यो प्रतिबिम्बको चाहिँ यिनीहरू चाहिँ भरिया हो राप्रपा भनेको। तर उसले भरिया हो, ऊ ज्यालामा काम गर्छ। के ज्यालामा काम गर्छ भन्नुहुन्छ भने राप्रपाको ज्याला भनेको उप प्रधानमन्त्री हो। कुरा बुझ्नुभयो भएन? मैले क्लियर गर्न सकेँ सकिनँ। त्यस कारणले राप्रपा भनेको गणतन्त्रवादी दलालहरूको भरिया हो, तर त्यसले प्राप्त गर्ने ज्याला के हो भन्नुहुन्छ भने उप प्रधानमन्त्री हो।
त्यसो भए हजुर।
अब अझै पनि अझ कहिलेकाहीँ चाहिँ के मैले के बुझाउनु जरुरी छ भन्नुहुन्छ भने तपाईँले महाकाली सन्धिको सूत्रधारहरू को मैले नाम किटिनँ, होइन, नाम किटिनँ, ती दुईजना मान्छे कहाँ छन् अहिले?
अहिलेकै पक्कै पनि
अनि त्यो पार्टीले अब राष्ट्रियता भन्यो भने के अर्थ राख्छ? आज महाकालीको स्ट्याटस के छ? महाकाली नदी साझा साझा हो, पानी आधा आधा हो भन्ने कुरा क्या सुगौली सन्धिमा लेखेको छ? सुगौली सन्धिमा लेखेको विषय त के छ भने के अरे महाकालीभन्दा पश्चिमतिर नेपाल, पश्चिमबाट नेपालको भूमि के अरे सुरुवात हुनेछ भन्ने लेखेको छ।
आधा त कसरी भयो?
आधा, त्यो आधा भन्ने व्यक्ति अहिले कहाँ छ? त्यस कारणले के हो भन्नुहुन्छ भने महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्ने र अब पश्चिमबाट सूर्य उदाउँछ भन्ने यिनी जो छन् नि, यी भनेको को हुन् भन्नुहुन्छ भने ती दुवै तत्त्वहरू चाहिँ के हुन् भने यो के अरे साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलालहरू। ती दलालहरूले राष्ट्रियताको संरक्षण गर्न सक्दैनन्।
अझ योभन्दा पनि म प्रश्न हुन चाहेको विषय के थियो भने राजनीतिक शक्तिले नै राज संस्थाको पुनर्स्थापना गर्न सक्छ भन्नुभयो, त्यो कस्तो शक्ति हो भन्न खोजेको त्यसलाई?
हो, होइन, यसमा यसो छ, अहिले हामीले टेन्टेटिभ देखिएका चाहिँ एकजना मेरो मित्रले पनि यो कुरा चाहिँ भन्नुभएको थियो होइन, त्यो राजनीतिक शक्ति भनेको को हो भन्ने कुरा अहिले चाहिँ हामी कहाँ चाहिँ तीन प्रकृतिका राजनीतिक शक्ति देखिन्छ, त्यो बुझ्न जरुरी छ है। एउटा चाहिँ आफू केही पनि नगर्ने, मेरो विचार पनि छैन, दृष्टिकोण पनि दर्शन पनि छैन, आचरण पनि छैन, व्यवहार पनि छैन, हरकत पनि छैन, तर गर्ने के भने अर्काको विरोध मात्रै गर्ने। त्यो अत्यन्त क्षणिक हुन्छ त्यो कुरा। त्यो चाहिँ जस्तो त्यसको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ त्यसको एउटा चाहिँ उदाहरण दिन लायक पार्टी हो। ऊ केही गर्दैन, उसको केही छँदा पनि छैन, तर ऊ एउटा काम चाहिँ के गर्छ भने अर्काको विरोध मात्रै गर्छ क्या। त्यो अर्काको विरोधबाट चाहिँ विश्वास गेन गर्छ, अनि निश्चित पदहरू प्राप्ति गर्छ, अनि सत्ताको बार्गेनिङ गर्छ, अनि जोसँग केही पनि छैन त्यसले के दिन्छ जनतालाई? जोसँग केही छैन त्यसले जनतालाई के दिन्छ? हो, त्यो शक्ति, त्यो चाहिँ त्यो स्कुल अफ थटबाट गभर्न भएको चाहिँ पार्टी भनेको रासोपा हो। अर्को चाहिँ के छ भन्नुहुन्छ भने जुन नेपाली काङ्ग्रेस, नेकपा एमालेको जुन थियो नि, यिनीहरूले के गरेका थिए हिजो भन्दाखेरि तिनीहरू आजसम्म पनि किन स्थापित मात्रै भइराखेका छन् भन्ने सन्दर्भका पछाडि के थियो भने तिनीहरूले के बुझे भने यो लोकतन्त्रको चाहिँ सबैभन्दा महत्त्वपूर्ण इलिमेन्ट भनेको जनता हुन् है।
हो,
यो जनतालाई यस्तो किसिमको आशा चाहिँ र विश्वास दिलाइदिनुपर्छ र त्यो हिटलरले भने जस्तो 100 चोटि ढाँटेर भए पनि त्यो कुराको विश्वास चाहिँ हामीले आर्जन गर्नुपर्छ भन्ने एउटा मान्यताका रूपमा जसरी आएका थिए, त्यो खैर त्यो मान्यता स्थापित हुन सकेन। तर त्यही दिलाएको विश्वासका जगमा अहिले पनि राजनीतिक दलको हैसियत प्राप्त गरेका छन्। अर्को नेकपा माओवादी, नेकपा माओवादी चाहिँ के भयो भने राजनीतिक दलमा दल होइन, त्यो एउटा नेकपा माओवादी भनेको एउटा चाहिँ नि निरङ्कुश र तानाशाही सैनिक सङ्गठनका बलमा निर्माण भएको पार्टी हो।
पार्टी
पार्टीको रूपमा आफूलाई परिभाषित गर्यो होइन। त्यो समूहले गरिसकेपछि हामी कहाँ चाहिँ रवि लामिछानेको एउटा दृष्टिकोण विरोध मात्रै गरिरहने, काङ्ग्रेस एमालेहरू विश्वास मात्रै छरिरहने, भ्रम मात्रै छरिरहने, त्यो भ्रमका जगमा अहिले पनि जीवित भइराखेको थियो, जीवित भइराखेको।
भ्रम।
र अर्को चाहिँ माओवादी चाहिँ सैनिक सङ्गठनका बलमा जसका त्यसका कार्यकर्ताहरूलाई चाहिँ कोही हिजो मेरोमा थियो आज छैन भने भोलि मार्दिने होइन, त्यसको थ्रेट अहिले पनि जीवित छ। त्यस कारणले अहिले जति जीवित छ नि माओवादी, त्यही थ्रेटको आधारमा अहिले जीवित भएको हो क्या। त्यस कारणले अब कस्तो राजनीतिक दल आवश्यक छ भन्ने सन्दर्भमा परिस्थिति अनुकूल इस्यु वाइज विरोध गर्ने, इस्यु वाइज विरोध, कुनै पनि इस्यु राष्ट्रका हितमा छ भने समर्थन गर्ने, राष्ट्रका हित विपरीत छ भने त्यसको विरोध गर्ने। र बहुत महत्त्वपूर्ण विषय के हो भने जनताका निमित्त, यो मुलुकका निमित्त चाहिँ म यो काम मेरो यो आचरणबाट, यो स्वभावबाट, यो हरकतबाट म गर्छु भन्ने कुराको चाहिँ पुष्ट्याइदिने राजनीतिक दलको आवश्यकता हो अहिले चाहिँ।
यसले चाहिँ राज संस्था स्थापना गर्छ भन्न खोजेको।
यसले हो हामी राष्ट्र संस्था स्थापना गर्छौँ, त्यसको क्याटेगोरिकली छ 1 2 3 4, त्यो धेरै व्याख्या गरेर समय भयो भने कुनै दिन व्याख्या गरौँला।
त्यो राज संस्थाको राजा चाहिँ को हो नि?
त्यसमा हो
त्यो राज संस्थाको राजा चाहिँ को हो नि? त्यो राजनीतिक शक्तिले स्थापना गरेको राज संस्थाको राजा चाहिँ को हो?
राजा को हुने भने हो स्थापित राजा को हुने भन्दाखेरि जसले यो मुलुकका निमित्त योगदान गरेको छ, जस्तो जस्तो होइन, जनताको छोरो हुँदैन, राजा कहिले पनि जनताको छोरो हुँदैन।
आम जनताको छोरा?
त्यो हुन्छ कौ भने त्यो देशका निमित्त सबैभन्दा बढी योगदान कसले दियो हो त्यसको वंशज हुन्छ।
योगदानको आधार चाहिँ के?
आधार, योगदानको आधार जस्तो नेपालको फाउन्डेसन कसले गर्यो? श्री 5 बडमहाराज पृथ्वीनारायण शाहले गरेका हुन् एक। अनि दोस्रो विषय चाहिँ के हो भने किन शाह वंश मात्रै भन्ने प्रश्न आउँछ क्या, किन शाह वंश मात्रै? यहाँ त किराँतीहरू पनि थिए, मल्ल पनि थिए, अनि के अरे कर्णाट वंशीहरू पनि थिए, अवध पनि थियो, मिथिला पनि थियो, यो सबै चिजहरू थियो।
त्यो हैन,
किन शाह वंश मात्रै भन्दाखेरि नेपाल र नेपालीको एकताको सुर्तमा बाँध्ने जुन सोलुसनको भूमिका पृथ्वीनारायण शाहले गरे नि, हो त्यसको परिणाम त्यसको वंशज राजा हुनुपर्छ भन्ने मान्यता हो। त्यसले जुन मुलुकका निमित्त जुन योगदान गर्यो नि, नेपालको वास्तवमै राष्ट्रिय राज्यको अवधारणा स्थापित गर्ने श्री 5 बडमहाराज पृथ्वीनारायण शाह हुन्, जो मैले मात्रै भनेको होइन, यो एज अ होल संसार ब्रह्माण्डमा जतिवटा देश छन् त्यो सबै देशले स्वीकार गरेको तथ्य के हो भने नेपालको नेसन स्टेटको कन्सेप्टको स्थापनाका निमित्त प्रारम्भ गर्ने व्यक्ति को हुन् भन्दाखेरि पृथ्वीनारायण शाह हुन्। त्यस कारणले त्यो वर्ग, त्यो जिनसँग, त्यो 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 त्यसको चाहिँ वंशसँग यो मुलुकको चाहिँ एकता पनि गाँसिएको छ, यो मुलुकको भावना गाँसिएको छ, यो मुलुकको भ्रातृत्व, यो मुलुकप्रतिको प्रेमत्व यो गाँसिएको छ। त्यस कारणले त्यसको वंशज चाहिँ राजा हुनुपर्छ भन्ने हो।
त्यही
अब अझै अर्को कुरा राजाको सन्दर्भमा, अझ राजाकै सन्दर्भमा के हो भन्दाखेरि त्यो शाह पृथ्वीनारायण शाह को हो फेरि? पृथ्वीनारायण शाह एकातिर नेपाल र नेपालीको एकताको सोलुसनको भूमिका काम गर्यो होइन, जसरी हामी दुई जुत्ता च्यातियो भने टाल्छौँ नि, त्यो टाल्ने शक्तिको एउटा भूमिका काम गर्यो। र त्यही पृथ्वीनारायण शाहले के गर्यो भन्नुहुन्छ भने त्यही पृथ्वीनारायण शाहले एलेम्बर, किराँतीका राजा एलेम्बरको सगौरव गौरवतालाई चाहिँ त्यसले स्वीकार गर्यो। मानदेवको, अंशुवर्माको त्यो स्वर्णिम, त्यो लिच्छवीकालीन स्वर्णिम युगको, स्वर्णिम युग जुन थियो नि, त्यो स्वर्णिम युगको पनि प्रतिनिधिको रूपमा भूमिका निर्वाह गर्यो। राजा रामशाह र जयस्थिति मल्लको न्याय व्यवस्थालाई पनि त्यसले अवलम्बन गर्यो। खस मल्लको, नागराजको थिति र मलैबमको नीति, त्यसलाई पनि पृथ्वीनारायण शाहले एडप्ट गर्ने काम गर्यो, त्यो त्यति मात्रै गरेन, कर्णाट वंशी राजा नान्य देवले निर्माण गरेको विधि कलालाई पनि त्यसले चाहिँ के गर्ने काम गर्यो भने एडप्ट गर्ने काम गर्यो। एकातिर इतिहासको त्यो गौरवपूर्ण इतिहासलाई चाहिँ आफ्नो हातमा लिने काम गर्यो र त्यो गौरवपूर्ण इतिहासबाट नेपाल र नेपालीको एकता स्थापित गर्यो। त्यसको परिणाम उहाँको चाहिँ वंशज नेपालको राजा हुनुपर्छ भन्ने दाबी हो।
भनेको यति बेर हामीले जे कुरा गरे पनि राज संस्था स्थापनाको लागि नयाँ राजनीतिक शक्तिको आवश्यकता छ भन्नुभयो। त्यो राजनीतिक शक्तिले पनि राज संस्था नै ल्याउने हो भन्नुभयो। फेरि राजा पनि उनी शाह वंश चाहिँ हुनुपर्ने हो भन्ने तपाईँको मान्यता हो भने अब फेरि पछाडि फर्किने,
त्यो पछाडि फर्किने होइन नि, होइन कति पछाडि फर्किने, हिजो के भयो त्यो कुरा बितिसकेको, त्यस कारणले यो पछाडि फर्क्यो भन्ने अर्थमा बुझ्नु हुँदैन।
बितिसकेको कुरा हो।
त्यसरी त्यो यो पछाडि फर्किनु भन्ने अर्थ हिजोको दिन हिजोमा के असल काम भयो त्यसलाई एडप्ट गर्ने पनि हो। इतिहासको शिक्षा भनेको इतिहासको शिक्षा लिने हो क्या, इतिहासबाट इतिहासको शिक्षा लिनु भनेको पछाडि फर्किनु होइन। हामी राष्ट्रिय एकता अहिले जसरी मैले अघि तपाईँलाई चाहिँ नि निवेदन गरेँ, जुन छिन्नभिन्न भएको छ नि, त्यसलाई एकताका सूत्रमा बाँध्न आवश्यक छ। अनि जस्तो बेलायतमा राष्ट्र संस्था गयो, राष्ट्र संस्था फेरि पुनः स्थापना भयो, त्यो राष्ट्र संस्था पुनः स्थापना भएपछि को बेलायत र त्यो बेलायतको इतिहासमा 450 देखि आजसम्मको इतिहासमा सबैभन्दा दुर्जन क्रिया चाहिँ राष्ट्र संस्था नभएको पिरियडमा भएको छ।
अबको पुस्ताले यो कुरा पत्याउलान् र फेरि
होइन यसो के हुन्छ भन्नुहुन्छ भने पत्याउने र नपत्याउने भन्ने विषय, सत्य त सत्य हो नि, तथ्य त तथ्य हो नि, यथार्थ त यथार्थ हो नि। जस्तो अहिले जुन क्रिया भइराखेको छ नि, म एउटा मात्रै उदाहरण दिन्छु। राजाका कालमा मृत्यु दर्ता र जन्म दर्ता दिँदाखेरि त्यति बेलाका गाउँ विकास समिति, गाउँ पञ्चायतहरूले त्यो जनताबाट कति रकम असुल गर्थे, अरू धेरै विषयमा नजाउँ, कति रकम असुल गर्थे। त्यति बेला राजनीतिक भनेको सेवा थियो। प्रधान पञ्चहरूले, गाविस अध्यक्षहरूले तलब पाउँदैन थिए।
विकास बजेट, पुँजीगत बजेट र साधारण खर्चको बिचमा, साधारण बजेट र विकास पुँजीगत खर्चको बजेटको विषयमा के कति डिफ्रेन्स थियो, आज परिणाम के छ?
पक्कै यो
त्यस कारणले यो अर्थ गर्नु भनेको होइन, यसलाई चाहिँ राष्ट्र संस्था पुनर्स्थापना गर्नु भनेको चाहिँ के अरे पुनर्स्थापना गर्नु भने पश्चगमन होइन। अनि त्यसो हो भने चन्दा दिइनस् भनेर गर्दन रेड्ने कुराको चाहिँ यो शताब्दीको हो त, अब आउने शताब्दीको हो त, त्यो कहिलेको? त्यो डाइनोसर युगको, मानव सभ्यताको परिणाममा जुन दिन मान्छेको हैसियतमा परिचित थिएन त्योभन्दा अगाडिको अवस्थाको। त्यसलाई अग्रगमन, मान्छेलाई मान्छे काट्नेलाई अग्रगमनका रूपमा परिभाषा गर्ने, अनि राष्ट्र संस्था पुनर्स्थापनाको प्रश्नलाई चाहिँ पश्चगमनका रूपमा परिभाषा गर्यो भने त्यो चेतनालाई के चेतना भनिन्छ?
मान्ने हो नि। पक्कै पनि यो यी एक एक कुराहरूमा गर्दै गयो भने पक्कै लामै हुनेछ। यो सन्दर्भमा फेरि पनि जोडौँला होइन, सधैँ छ। अब फेरि म तपाईँले अघि राज संस्था स्थापनाका लागि नयाँ शक्ति अर्थात् राजनीतिक दल पनि भन्नुभएको थियो, यो चाहिँ कस्तो लाग्छ भन्ने मलाई अहिले यो अगाडिको चुनाव पछाडि चाहिँ केही राजनीतिक शक्तिहरू, नयाँ शक्तिहरू, नयाँ राजनीतिक शक्तिहरू उदाए। अहिले त सामान्य चिया पसलदेखि साना साना चिया चौतारीहरूदेखिमा या सामान्य बसाइमा पनि एकजना व्यक्तिले एक्लै घोषणा गरिदिन्छ कि एउटा पार्टी खोल्नु पर्यो, चुनावमा लड्नु पर्यो। अब पार्टी खोल्ने भन्ने सन्दर्भ, नयाँ राजनीतिक दल खोल्ने भन्ने यो विषय चाहिँ यति सस्तो भयो कि जसले पनि सहजै भनिदिन्छ खोलिदिन्छु भन्ने त्यो परिकल्पना गर्दै बसिरहेको छ। यस सन्दर्भमा म यो कुरा चाहिँ किन जोड्न लागेको भने तपाईँले पनि यही कुरा चाहिँ गर्दै हुनुहुन्छ भन्ने तयारीमा हुनुहुन्छ, नयाँ राजनीतिक दलको स्थापना गर्ने र आफ्ना सोचहरूलाई चाहिँ त्यसमार्फत परिपूर्ति गर्ने भन्ने सोच्दै हुनुहुन्छ। मलाई लाग्छ यो त अहिले सस्तो विषय हो जस्तो लाग्छ होइन, यही सस्तो विषय चाहिँ किन गर्दै हुनुहुन्छ तपाईँ?
ठ्याक्कै होइन, मैले चाहिँ विषय सस्तो होइन, त्यो संस्थाहरूले त्यो विषयलाई सस्तो बनाएको क्या। जस्तो म भन्दैछु त्यो संस्थाहरूले त्यो विषयलाई चाहिँ सस्तो बनाएको हो।
तपाईँ चाहिँ किन गर्दै हुनुहुन्छ यो कुरा?
जस्तो इक्जाम्पल मैले होइन
सुरुमा चाहिँ बुझ्न के चाह्यो भने तपाईँले चाहिँ गर्न लागेको कन्टेक्स्ट चाहिँ के हो?
हामीले कन्टेक्स्ट के हो भन्नुहुन्छ भने हामीसँग एउटा थ्योरिटिकल फाउन्डेसन छ, हामी विचारबाट बहन चाहन्छौँ। हामीले विचारका रूपमा के स्थापित गऱ्यौँ भन्दाखेरि म त्यति धेरै लामो भन्न चाहन्न। नेपाल विश्वको सबैभन्दा पुरानो देश हो, त्यस कारणले ती मान्यताहरू आज पनि बिम्ब हुनुपर्छ, नेपालले बिम्ब गराउन सक्नुपर्छ भन्ने त्यो हाम्रो राष्ट्रियताको कन्टेस्ट हो। थ्योरिटिकल्ली रूपमा पनि पृथ्वीनारायण शाह र राजा महेन्द्रको राष्ट्रियता भनेको भूगोल हो। बीपी कोइरालाले के भने भन्दाखेरि जनता हुनु है राष्ट्रियताको आधार भने। हामीले त्यो दुइटै विषयलाई फ्युजन गऱ्यौँ, तथापि एड पनि गऱ्यौँ। के एड गऱ्यौँ भन्दाखेरि राजा हुँदाको परिणाम के हुँदो रहेछ, राजा नहुँदाको परिणाम के हुँदो रहेछ। त्यस कारणले राष्ट्रियताको डेफिनेसन अबको समय सापेक्ष अनि भूगोल, जनता र राजा यी तिनवटा चिजको सम्मिश्रण भयो भने नेपालको राष्ट्रियता संरक्षण हुन्छ भन्ने। यहाँ केही भूमिफुट्टावादीहरू, बौद्धिक दरिद्रहरू त्यो चाहिँ के अरे त्यो भारतीय साहित्यको लोकतन्त्र, त्यो नेपाली शब्द होइन त्यो लोकतन्त्र भन्ने, भारतीय साहित्यको चाहिँ शब्द हो। त्यो शब्दलाई चाहिँ हाम्रै शब्दकोशले पनि एडप्ट गरे होला, त्यो होइन। अबको विषय चाहिँ के हो, अबको विषय चाहिँ के हो भन्नुहुन्छ भने सन्तुलित लोकतन्त्र र उदार प्रजातन्त्रको फ्युजन हो। त्यो भनेको नागरिकतन्त्र हो। त्यो नागरिकतन्त्रले चाहिँ 1990 भन्दा पछाडिको जो व्यक्तिवादको जुन व्यक्तिगत स्वतन्त्रता र स्वाभिमानको जुन र सर्वोच्चताको जुन परिकल्पना गरेको छ नि, त्यो परिकल्पनालाई चाहिँ त्यो नागरिकतन्त्रले एड्रेस गर्दछ है। त्यो देशको शासन प्रणाली नागरिकतन्त्रीय शासन प्रणाली हुनुपर्दछ। बल्ल बल्ल उदार प्रजातन्त्रले निर्दिष्ट गरेको व्यक्तिको चाहिँ नि अधिकारको सन्दर्भमा जुन राज्यले दिनुपर्ने जुन प्रत्याभूत छ नि, त्यो प्रत्याभूत स्थापित हुन्छ भन्ने कुरा चाहिँ त्यसबाट गऱ्यौँ।
भन्ने
हामीले अर्को विषय पनि स्थापित गऱ्यौँ। अर्को विषय के स्थापित गऱ्यौँ भन्दाखेरि त्यो कन्सेप्ट हाम्रो जो साम्यवादी विचारधारा छ नि, सर्वजन हिताय सर्वजन सुखाय भन्ने, त्यो हाम्रो विषय हो। त्यसलाई चाहिँ के अरे प्लेटोले अलि डिफ्रेन्ट तरिकाले, कार्ल मार्क्सले अलि डिफ्रेन्ट तरिकाले, हेगेलले अलि डिफ्रेन्ट तरिकाले, वाल्टर बेन्जामिनले अलि भिन्न तरिकाले, लेनिनले अलि भिन्न तरिकाले, माओले चाहिँ अलि भिन्न तरिकाले बुझे। तर त्यो साम्यवाद भन्ने समाजवाद भन्ने होइन। साम्यवाद भन्ने विषयले के एड्रेस गर्दो रहेछ भने सुख, शान्ति, समृद्धि, सुशासन र विकास, हो, यी पाँचवटा कुराहरू चाहिँ साम्यवादी दृष्टिकोणबाट व्यक्तिको पनि साम्यवादप्रतिको दृष्टिकोण र राज्यको साम्यवादप्रतिको दृष्टिकोणको निर्माणबाट बन्ने जुन फ्युजन छ नि, हो त्यो फ्युजनबाट यी चिजहरू प्राप्त गर्न सकिन्छ भनेर हामीले थ्योरिटिकल कन्सेप्ट त्यो गऱ्यौँ। र अर्को विषय मैले फेरि दोहोऱ्याएँ, त्यसको राज्यको शासन प्रणालीका सन्दर्भमा यो गणतन्त्रात्मक शासन प्रणाली होइन। अझ फेरि के हुन्छ भने गणतन्त्रात्मक शासन प्रणाली अत्यन्त महँगो शासन प्रणाली हो, अत्यन्त भ्रष्टाचारयुक्त शासन प्रणाली हो। त्यसको पुष्टि केबाट हुन्छ भने अमेरिकाको निर्वाचन कसरी हुन्छ र बेलायतको निर्वाचन कसरी हुन्छ भन्ने कुरा एकचोटि हेरेपछि त्यसपछि गणतन्त्रात्मक शासन प्रणाली र राष्ट्रसंस्थात्मक शासन प्रणाली र महँगो र खर्चिलो कति हुन्छ, कुन शासन प्रणाली हुन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट देखिन्छ।
धेरै
त्यस कारणले हामीले समग्रतामा अहिलेको पहिलो चरण के हो भन्नुहुन्छ भने अधिराज्य पुनर्स्थापनाको विषय हो। नम्बर 1, अधिराज्य पुनर्स्थापनाको। अधिराज्य भनेको राजा सहितको नागरिकतन्त्र, नागरिकतन्त्र सहितको राजा र राजा सहितको नागरिकतन्त्र, यो एउटा व्यवस्था चाहिँ स्थापित गर्छ। अब त्यतिले मात्र हुँदैन है, फेरि राजा पुनर्स्थापना हुँदै हुँदै भए र यही प्रणालीको अवशेषहरू रहे भने के हुन्छ भने, अवशेषहरू रह्यो भने फेरि त्यो राष्ट्रसंस्थात्मक अधिराज्यको चाहिँ निरन्तरता सम्भव हुँदैन है। जस्तो निरन्तरता सम्भव हुँदैन भन्ने के भने त्यसमा चाहिँ अहिलेका जुन स्थायी सत्ताहरू छन् नि, नेपाल प्रहरी, के अरे निजामती कर्मचारी, अनि के अरे नेपाली सेना, अनि न्यायालय, यी जुन राष्ट्रिय पिलरहरू छन् नि, यी पिलरहरूको पनि पुनर्संरचना हुनुपर्छ।
न्यायालय,
जुनसुकै प्रकृतिको अपराध गर्ने पनि राज्यको पदस्थापनमा रहनु हुँदैन। अपराधीहरू राज्यको पदस्थापनमा गयो भने फेरि मैले अघि तपाईँलाई सुरुमा भनेको थिएँ नि, त्यो क्रिमिनल गभर्नेन्स चाहिँ स्थापित हुन्छ।
यो तपाईँहरूको सङ्कल्प, सपना, परिकल्पना सम्भव छ?
होइन, त्यो त हाम्रो आचरण स्वभावले, हाम्रो आचरण स्वभाव व्यवहारले। ल मेरै विषयमा पनि मैले सार्वजनिक दावाका साथ भने, आज म 49 वर्ष पुगेर 50 वर्षमा हिँडेँ, एक रुपियाँ महेन्द्र जङ शाहले घुस खायो भनेर सार्वजनिक रूपमा ल्याओस्, म त्यसको प्रतिवाद गर्न तयार छु।
त्यो त अहिलेका आम नेताहरूले भन्ने पनि त्यही हो।
होइन होइन भन्ने पुष्टि गरोस्। म भन्दै म अहिले पनि यहाँबाट अख्तियार दुरुपयोग आयोग अनुसन्धान आयोगलाई हम्बल रिक्वेस्ट के गर्छु भने मेरो बारेमा छानबिन गरेर प्रमाणित गर।
गर।
त्यो म मात्रै होइन, मैले जुन एउटा चाहिँ नि के अरे सैद्धान्तिक जुन अवधारणाको विकास गरेको छु, त्यो विकासमा चाहिँ प्रतिबद्ध हुने सबै साथीहरूको छानबिन गर। र अहिले तपाईँले भने जस्तो त्यो भन्नेको पनि छानबिन गर, भन्नेको पनि छानबिन गर क्या, त्यो भन्नेको पनि छानबिन गर। र म र मेरो विचारसँग आबद्ध हुने मेरा साथीभाइहरूको पनि त्यो विषयमा छानबिन गर।
हुन त तपाईँहरूको यति धेरै यो विचार संश्लेषण गर्न धेरै समय लाग्यो होला, धेरै अनुभव होलान्, धेरै विश्लेषणहरू होलान्। मैले ठ्याक्क भन्दाखेरि यो सस्तो भनिदियो भनेर तपाईँको चित्त पनि दुख्ला, त्यसको लागि होइन।
होइन होइन, त्यो तपाईँले यो सत्य, त्यो रियालिटी जुन छ नि अहिले जुन
तर म भन्न चाहिँ के चाहेको भने अघि तपाईँले जस्तो राप्रपालाई भन्नुभयो, राप्रपाले चाहिँ पाउने चाहिँ यही हो, यसका लागि चाहिँ यो एजेन्डा चाहिँ बोकेको छ भन्नुभयो उप प्रधानमन्त्रीलाई।
हो हो हो
अघिल्ला यसभन्दा अगाडि आएका नयाँ शक्तिहरूको पनि पाउने उपलब्धि पनि त्यही हो र अहिलेसम्म पाएको पनि त्यही हो। फेरि तपाईँहरूले पनि यही कुरालाई चाहिँ बजाएर त्यही पाउन खोजेको या त्यही पाउने चाहना त होइन?
होइन होइन, त्यो होइन। सार्वजनिक पदको म त सार्वजनिक रूपमा ग्यारेन्टी गर्छु। सार्वजनिक रूपमा के ग्यारेन्टी गर्छु भने राज्यको पदस्थापनमा बसेर अब तलब लिइँदैन क्या।
त्यसका लागि यही राजनीतिक व्यवस्थामा जानुहुन्छ कि तपाईँहरू जाने हो कि
होइन होइन, यसो त्यो परिस्थिति अनुकूल मैले अघि त्यो तिनवटा विधि भने नि, तिनवटा राजनीतिक के अरे जुन अभ्यास छ नि, त्यो तिनैवटा अभ्यास मध्येमा कुनै एउटा विधिबाट हामीलाई चाहिँ स्थापित गर्न चाहन्छौँ।
त्यहाँबाट यात्रा सुरु हुन्छ?
सुरु हुन्छ। यसको चाहिँ सामान्य तयारी भइराखेकै छ, यो हुन्छ। तर मलाई चाहिँ के लाग्छ भने इन टोटालिटीमा राष्ट्र संस्था पुनर्स्थापना गर्ने विषय चाहिँ अत्यन्त जटिल विषय हो। किनभने अहिले संसार गणतन्त्रमय छ क्या, र नेपालको राष्ट्र संस्थाको चाहिँ एउटा विशिष्टीकृत जुन भूमिका छ, अवस्था छ, त्यो अवस्थालाई चाहिँ मन नपराउने के अरे त्यो साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलालहरू, पुँजीपतिहरू संसारमा धेरै छन्। त्यस कारणले यो अत्यन्त कठिन क्रिया हो।
तर त्यो अत्यन्त कठिन क्रिया छ नि, त्यो अत्यन्त कठिन क्रियालाई चाहिँ अत्यन्त अत्यन्त सगौरवका साथ, अत्यन्त गर्वका साथ, किन त्यो गर्वका साथ भने हामी त त्यो हिन्द्र इन्द्र र के अरे हिन्द्र इन्द्र सभ्यताको चाहिँ बिम्बसँग हाम्रो अन्तरात्मा जोडिएको छ नि, त्यस कारणले अत्यन्त सगौरवका साथ हामी चाहिँ त्यसलाई मूर्त रूप ल्याउने र स्थापित गराउने र अधिराज्य स्थापना भइसकेपछि विकाससम्मको यात्रामा चाहिँ हामी त्यसम्म पुग्ने। जस योभन्दा बाहेक अहिले के छ भन्नुहुन्छ भने यहाँ केही छन् बडो चाहिँ नि दुःख लाग्छ बिचरा त्यो देख्दा सुन्दा, त्यो मान्छेको हरकत, बोली, वाक्य, अभ्यास देख्दाखेरि। अनि म राजनीति गर्छु, राज संस्था पुनर्स्थापना गर्छु भन्ने एउटा अभियान सभियान पनि बनाउने, दुई चारजना मान्छे जम्मा भएको जम्मा देखाउने, त्यसपछि बिचरा म बिचरा यस्तो माया लाग्दो अवस्था त्यो यस्तो त्यो जो मान्छेहरू के अरे खाडीको मुलुकमा चाहिँ आफ्नो रगत पसिना र आँसु बगाइराखेका छन्, हाम्रा छिमेकी देशहरूमा आँसु रगत र पसिना बगाइ, ती मान्छेहरूबाट श्रम गरेको पैसा ल्याएर चाहिँ त्यो के अरे आफूले चाहिँ नि मजाले चस्मा लाएर, कोट लाएर, बल्ला देखाएर त्यो किसिमले अभियान सञ्चालन गरेको त्यो दरिद्र मानसिकता र त्यो गर्ने अभ्यास, त्यस्तो गर्ने अभ्यासमा लागेकाहरूप्रति साह्रै दुःख र चित्त दुख्छ कि।
देखाउने यहाँ। यो अब यो नयाँ राजनीतिक दलहरूको उदयका धेरै राजनीतिक दलहरूलाई देख्नु भएको छ, भोग्नु भएको छ, नजिकबाट विश्लेषण गर्नु भएको छ तपाईँ आफै पनि। पछिल्लो समय पनि ट्याक्क आउने हराउने त्यही हुन्छ तपाईँहरूको पनि, त्यो जोखिम देख्नुहुन्छ।
होइन होइन त्यो होइन, हामीले होइन होइन यसो म घडी नै लाउन्न, किन घडी चोर्छु? म घडी लाउन्न, म किन घडी चोर्छु? म भेजिटेरियन हुँ, म किन बाख्रा चाहिँ के अरे बाख्रा ल्याउँछु? म जापान जानु छैन, किन म रातो पासपोर्ट बनाउँछु? म व्यवहारको इभ्यालुएसन यसरी गर्ने हो, व्यवहारको इभ्यालुएसन यसरी गर्ने हो। मेरी भाउजू छैनन्, म किन भुटानी शरणार्थी बनाउँछु? के अरे मेरो त्यो चाहिँ के अरे मलाई कसैले पनि सबैले बा भन्दैन, किन म त्यो टावर टावरमा मैला राखेर चाहिँ के अरे म मैला राख्न दिन्छु? टावर टावरमा जुन चेलीहरू राखिन्छ नि त्यो किन राख्न दिन्छु? म त बा त होइन नि। हो तपाईँहरूले इभ्यालुएसन गर्ने कसरी हो भन्नुहुन्छ भने यसले घडी बाँध्दो रहन्छ, पक्का पनि यसले घडी चोर्दैन है, यो भेजिटेरियन रहेछ, यसले मासु खाँदैन है, बाख्रा चोर्दैन, बाख्रामा ठगी गर्दैन, यसलाई जापान जानु पनि रहन्छ, त्यस कारणले यो रातो पासपोर्ट दुरुपयोग गर्दैन है, गर्दैन। यो यसकै भाउजू रहन्छन्, ती भाउजूले नेपालीलाई भुटानीकरण गर्दैनन्, गिरिबन्धुमा जस्तो गर्दैनन्, चेलीहरू चाहिँ विभिन्न ठाउँमा चाहिँ राख्ने त्यो काम चाहिँ गर्दैनन्, किनभने म बा होइन हो भन्ने कुरा तपाईँहरूले जुन इभ्यालुएसन छ नि, मूल्याङ्कन छ नि, हो मूल्याङ्कन त्यो कन्टेक्स्टबाट गरिदिनुपर्छ कि। अनि त्यहाँबाट हामी जस्ता मान्छेले, बुझ्ने मान्छेले पनि के भन्छन् भन्नुहुन्छ भने ए त्यो धरातलबाट पो त्यो चेतनाबाट हेरिएछ है भन्ने एउटा गर्व लागोस् न, यो चेतनाबाट मेरो मूल्याङ्कन भएछ है, यो चेतनाबाट चाहिँ के अरे मेरो परीक्षण भएछ भन्ने अवस्थाको चाहिँ सिर्जना हुन्छ।
हजुर, यो तपाईँहरूको यो योजना परिकल्पना पुरा होस्, शुभकामना त दिन चाहन्छु, तर तथापि म यहाँ फेरि के जोड्न चाहन्छु भने तपाईँले भनेका कुराहरू आम अरू नेताहरूले भने जस्तै होलान् र अरू नेताहरूका भनाइलाई अहिले जनतालाई फिटिकै पत्याउँदैनन्। अब तपाईँहरूलाई नि त आधार त केही छैन पक्कै, त्यो आवाज या बोलीकै कारणले त
होइन, हाम्रोमा अहिले केसम्म विकास भएको छ भन्नुहुन्छ भने जस्तो अमेरिकातिर हामी कहाँ चाहिँ दुई चारजना साथीहरू जोडिनु भयो, जो नेपालीहरू अमेरिकामा बस्ने, हामीले साहस कसरी पैदा भएको हो भने मेरो हातमा घडी पनि देखेछन्, तपाईँ त घडी पनि लाउनु हुँदो रहेछ भनेर मैले त्यो कन्टेस्टबाट भनेको हुँ।
भने।
अनि बेलायततिर केही साथीहरू छन्, उनीहरू के सोच्छन् भने तपाईँ चाहिँ बाख्रा त खानुहुँदो रहेछ नि त, मासु खानु हुँदो रहेछ नि, भेजिटेरियन हुनुहुँदो रहेछ नि तपाईँ, त्यो भनेका छन्। अरूकै भाउजू जस्तै मेरी भाउजू छ कि छैन भन्ने पनि हेर्ने रहेछन् मुलुकभित्र मान्छेहरू
जनताको नजर।
हो। त्यसपछि तपाईँ बा हो कि होइन भन्ने पनि परीक्षण गर्दा रहेछ, तपाईँ बा हो कि होइन भन्ने पनि परीक्षण गर्दा रहेछ। त्यस कारणले मेरो यो साहस जुन छ नि, यो साहस त्यत्तिकै आएको होइन, त्यत्तिकै आएको होइन क्या। हो उहाँहरूको जुन सद्भाव छ, प्रेम छ, उहाँहरूको चाहिँ मलाई चाहिँ के अरे त्योप्रति चाहिँ के अरे अगाडि बढ्नुहोस् तपाईँ, हामी पछाडि छौँ भन्ने जुन एउटा चाहिँ के अरे उहाँहरूको त्यो दृष्टिकोण आएको छ, त्यसको जगमा बसेर मैले यो कुरा बोलिराखेको र मलाई त्यो कुरा पनि थाहा छ। तपाईँले भनेपछि तपाईँको के थाहा छ भने म त्यो सस्तो हुँ कि होइन, पहिला मैले पनि मूल्याङ्कन गरेको छु, जसको म विचारै छैन, दृष्टिकोणै छैन, धारणै छैन। अस्ति एउटा चाहिँ के भन्दै थियो तपाईँलाई थाहा छ, मोनरो डक्ट्रिन भन्दै थियो, 1823-24को कुरा, आजभन्दा 201-2 वर्ष अगाडिको कुरा। त्यो अहिलेको कन्टेक्स्टमा कति कन्टेक्सुअल हुन्छ। म त्यो होइन,
पक्कै।
म अहिले त्यही डोनाल्ड ट्रम्पको विषयमा चर्चा गरौँला, मोदीकै विषयमा चर्चा गरौँला, अथवा चाहिँ पुटिनकै विषयमा चर्चा, म 1825को 24-25को चर्चा गर्दैन। मैले आजसम्म त्यसले पुष्टि गरेको गर्ने मैले त्यो गरेको छु। जसरी जो तपाईँले भन्नुभयो सस्तो छ नि, हो त्यो सस्तोलाई मैले चाहिँ चर्चा गर्ने गरेको छैन।
जे कुराहरू भ्यालु। अब तपाईँले देखेका यी कुराहरू परिकल्पनाहरू साकार होलान्, त्यो एउटा ठाउँमा छ, भएनन् भने देशमा के हुन्छ?
होइन, यसो यो जुनसुकै हालतमा पनि त्यसलाई स्थापित गर्ने हो। म राजनीतिक शास्त्रको पनि विद्यार्थी हुँ होइन, त्यस कारणले मैले जुन दृष्टिकोण अगाडि सारेको छु नि, यो दृष्टिकोण सम्भव छ, त्यस कारणले चाहिँ नि के अरे मैले यो दृष्टिकोण सारेको। मैले अर्को पार्टीको चुनाव चिन्ह लिएर राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ भनेको छैन है, फेरि त्यो पनि एकार होस्। कुनै अर्को पार्टी, जो पार्टी यो मुलुकमा गणतन्त्र आवश्यक छ भनेर सर्वसाधारण जनताको गर्दन रेट्नेको चुनाव चिन्ह लिएर त्यो चुनाव चिन्हबाट लडेर राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने एजेन्डा बोकेको होइन। महाकालीमा राष्ट्रघात गरेर राष्ट्र संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने मैले एजेन्डा बोकेर गणतन्त्र स्थापनाका निमित्त जनताको गर्दन रेट्ने पार्टीको उपप्रधानमन्त्री हुने प्रयास गरेको होइन। त्यो कुरा म त्यो त्यस कारणले यो विषय सम्भव छ, सम्भव भएरै लागेको
जाँदा जाँदै एउटा कुरा भन्न मन लाग्यो, यो तपाईँको सम्बन्ध चाहिँ राज संस्था स्थापना गर्ने भनिसके पछाडि तपाईँको सम्बन्ध चाहिँ पूर्व राजासँग छ कि छैन, र राज संस्था स्थापना गर्नका लागि पूर्व राजासँग सम्बन्ध हुन जरुरी छ कि छैन?
होइन। मैले भने as a student of political science, म राजनीतिक शास्त्रको विद्यार्थी हुँ, त्यो मेरो एजेन्डा हो, त्यो उहाँको एजेन्डा होइन। उहाँलाई आवश्यक पर्छ, इच्छा लाग्छ, उहाँले मसँग भेट्ने भन्ने कुरा एउटा विषय हो, अथवा मलाई उहाँले भेट्न बोलाउने भन्ने विषय एउटा हो, त्यो एजेन्डा मेरो हो क्या। त्यस कारण मेरो के आवश्यकता छ र म उहाँसँग जान्छु। म त्यो दास दलाल र भरिया होइन, कसैको आदेश निर्देशन कार्यान्वयन गर्ने। म चेतनशील प्राणी हुँ, म मान्छे हुँ है, फेरि म मान्छे हुँ, मेरो चेतना छ। मेरो चेतनाले मलाई किन केमा कन्भिन्स गरायो भने यो मुलुकमा राष्ट्रसत्तात्मक शासन प्रणाली आवश्यक छ, सम्भव छ, हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ बाट म कन्भिन्स भएको कारणले गएको हुँ। मलाई त्यो सम्बन्धको उहाँलाई चाहिँ नि उहाँले मलाई बोलाउने अथवा म उहाँ कहाँ साष्टाङ्ग गर्न जाने त्यो भन्ने कुरा चाहिँ मसँग हजुर, त्यो त समय सापेक्ष हुन्छ, त्यो कन्टेक्स्ट हुन्छ, त्यो कुन सन्दर्भमा त्यो आवश्यक पनि हुन सक्ला।
भेट्ने जरुरत छ कि छैन? जरुरत छ कि छैन?
अहिले चाहिँ आवश्यक छैन। आवश्यक किन छैन भने जति बेलासम्म हामी हाम्रो हैसियत सारभूत रूपमा देखाउन सक्दैनौँ त्यति बेलासम्म आवश्यक छैन। त्यो मेरो दृष्टिकोण हो, मेरो अत्यन्त स्वतन्त्र। र अर्को विषय के हो भने मेरो जुन कन्भिक्सन छ नि, त्यो कन्भिक्सनले स्थापित गरेको विषय चाहिँ त्यो हो।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद, धेरै लाख भयो।
हस्, आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ खासमा अहिलेको राजनीतिक अवस्था, राजनीतिक दलहरूले गरेका गतिविधि र सरकारका गतिविधिहरूका विषयमा कुराकानी गऱ्यौँ। त्यससँगै राज संस्थाको विषयमा पनि कुराकानी गऱ्यौँ र नयाँ शक्ति निर्माणको विषयमा पनि कुराकानी गऱ्यौँ। यो कुराकानी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला। हामी फेरि आगामी श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। हस्, धन्यवाद।